पत्थरको मन भएको आमा। मामुले कहाँ छोड्नुभयो अरे?
सोमबारेमा।
बाटोमा कि केमा?
बाटोमा।
अनि के भनेर छोड्नुभयो?
म लुगा लिएर आइहाल्छु र भोलि आइहाल्छु भनेर जानुभएको, अनि आउनु भएन।
अनि तिमी के गर्नुभयो बाटोमा चाहिँ?
बाटोमा झर म लुगा लिएर आउँछु, म भोलिपल्ट आइहाल्छु भन्नुभएको छ। अनि हामी ल ल त ल भनेर गएको, बाटो सोध्दै सोध्दै गएको, दाइले थाहा पाएको रहेछ। अनि त्यही भएर हामी दाइसँगै म गएको।
यो सत्य हो कि असत्य हो त दर्शकवृन्द? आफै तपाईँले निहाल्नुहोस्, सम्झिनुहोस्, बुझ्नुहोस्। यति सानो नानीले बकेका कुराहरू, बोलेका कुराहरू, अनि आमा कतिसम्म निर्दयी आमा रहेछ, कतिसम्म चाहिँ घातक आमा रहेछ। आफ्नै कोखबाट जन्माएको बच्चालाई बाटोमा अलपत्र पारेर छोडेर जाने आमा।
मोबाइलै हुँदैन अनि मैले कहाँबाट फिल्म देखाइदिने, त्यो भएर चुप्प लाएर सुत भनेर सम्झाइ बुझाइ गर्छु अनि सुत्छन्।
इच्छा खानु त राउदो गइरहेछ मोबाइल त्यसमा सोद्धा
पछि पढेपछि अलिक ठुलो मान्छे भएपछि दुःख गरेर भए पनि किनिदिन्छु भन्ने सक्नु।
त्यस्तो हुँदाखेरि त आँखाबाट आँसु त झर्छ होला नि,
झर्छ।
झोल लाउने
राख्ने हो, लाउँदिनँ।
अरूको देख्दाखेरि त्यस्तो देख्दाखेरि त कति
उनीहरूले खाएको लाएको हेर्दाखेरि त आफूलाई पनि त्यस्तै बन्न मन लाग्छ। आफ्नो परिस्थिति नै कमजोर भएपछि के गर्नु?
मन रुन्छ नि झरझरी होइन? त्यो हेरेर तपाईँ फर्केर आउनुहुन्छ, त्यही हेर्नुहुन्छ, साथीहरूले गरेका कुराहरू हेरेर
हजुर, हेर्न त पाउँदिनँ, साथीहरूले कुरा चाहिँ गर्छन्, सुन्छु त्यति नै।
सुनेर आउनुहुन्छ
साथीहरूले भनेको कुरा सुन्छु अनि भाइलाई मैले हेरेको आन्टीहरूको मोबाइलमा यस्तो यस्तो भनेर अनि राति बाहना पारेर टारेर सुनाउँदै सुत्छु।
भाइ बहिनीहरू।
जे भए पनि मन त टार्नु पर्यो।
पक्कै पनि उहाँको कथा र व्यथा हेर्नु सत्य कथाले भावुकै बनाइसक्नु भएको छ होइन, भावुकै भइसकेको आँखाबाट आँसु झरिरहेको छ। हेर्नु कसको आँसु झर्दैन र को रुँदैन र? मेरै आँखाबाट आँसु झरिरहेको छ। तर सबैको हुन्छ आफ्नो।
भाइ बहिनी पल्लो घर वल्लो घर फिल्म हेर्न जान्छु भन्छन्, राति सर्पहरूको यता र उता झाडी हुन्छ, त्यो भएर म जान दिन्न। आफ्नो घरमा देखाउन त छैन पनि, त्यही भएर सम्झाउँछु।
पक्कै त्यो पीडाको आँसु तपाईँहरूले देखिराख्नु भएको छ। यो सत्य उहाँहरूको जिन्दगीमा परिआइरहेको कुराहरू हो। अरूको सम्पूर्ण छ, आफ्नो नहुँदा त्यत्रो सानो नानीहरूलाई भाइहरूलाई हुर्काउनु पर्दा कसको पनि आँखामा आँसु। तैपनि अब हेर्नुहोस्, एउटा हिम्मत र जोस जाँगर लिएर उभिएकी एकजना नानी छ। पक्कै पनि उहाँको विचार सोचहरू तपाईँले सुनिसक्नुभयो होला। उहाँको विचार र सोच सुन्दाखेरि पक्कै पनि उहाँले सोचेको लक्ष्यमा अवश्य पुग्छ। मान्छेले एउटा लक्ष्य बोकेर हिँड्यो भने त्यो लक्ष्यमा पुग्न कति बेर पनि लाग्दैन। पक्कै पनि सधैँभरि यस्तो दुःख उहाँको मात्रै हुँदैन, उहाँको मात्रै दुःखले जिन्दगी बित्दैन होला, उहाँको पनि दिन आउँछ होला। यो दिनलाई कुर्नु, धैर्य गर्नु एकदम जरुरी पनि छ होइन नानी? तपाईँको जस्तै दुःख मात्रै त जहिले हुँदैन होला, एक दिन न एक दिन त सुखको दिन आउँछ।
सुखको दिन आउँछ होला।
त्यो दिनलाई धैर्य गर्नु पर्यो, कुर्नु पर्यो त्यो दिनलाई है। हिम्मत जाँगर हुनु पर्यो, जाँगर राख्नु पर्यो। ल अबदेखि तपाईँले अहिले हेरिराख्नु भएको छ देश विदेशबाट उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ तपाईँलाई। ल अब चाहिँ त्यस्तो नराम्रो नसोच्नु होला। मैले चाहिँ तपाईँले के के सोच्नुभयो, कस्तो कस्तो सोच्नुभयो भन्ने विषयमा चाहिँ सोधिहालेँ मैले होइन। अब चाहिँ त्यस्तो नराम्रो कुराहरू नसोच्नु होला। अब जिन्दगीमा कसरी अगाडि बढ्ने होइन, जिन्दगीको आफ्नो अगाडि बढ्ने कुराहरू सोच्नु होला। तपाईँको कुराले मेरो मन रोयो, मेरै आँखाबाट आँसु झऱ्यो। जो कोहीको पनि, मेरो मात्रै होइन, जसको पनि आँसु झर्छ। किनकि यस्तो पीडा र व्यथा बोकेर बसेका 14 वर्षीय नानीको युवतीको होइन, युवती नै भनौँ अहिले, बालिका होइन, बालिका 14 वर्षका बालिकाको जिन्दगीमा यस्तो आइपर्दाखेरि
आधी हुरी तुफान हो यो।
पक्कै पनि आधी बेरी तुफान झैँ उहाँहरूको जिन्दगीमा एक्कासी यसरी आइपरेपछि, यस्तो वज्रपात परेपछि कति दुःख लाग्दो, कति दुःख लाग्दो, मन रुने, सबैलाई रुवाउने कथा र व्यथा। फेरि किन यति सानो सानो नानीहरूकै जिन्दगीमा पर्ने? माथि बस्ने भगवान भन्नुहुन्छ नि, कति निष्ठुरी रहेछ, एकदमै निष्ठुरी। यति उहाँहरूको जीवनमा यतिसम्म हामीले भिडियो गरिरहेको थियौँ होइन, सनम र समीरको जिन्दगीमा पनि त्यस्तै थियो, तर उहाँलाई एउटा चाहिँ बाटोमा पुर्याउने एउटा धर्मती आमा भेटियो, तर उहाँहरूको जीवनमा अहिलेसम्म भेटिएको छैन। पक्कै पनि भेटिन्छ होला। यो सब कारण उहाँहरूको गल्ती होइन, यो आमा र बाउको गल्तीको कारणले हो, सिधै म भन्छु। उहाँको बुवाको मृत्यु भए पनि होइन, यति सानो सानो नानी हुँदाहुँदै छँदा छँदै आत्महत्या गर्ने किन? र आमा बुवाको त मृत्यु भएर गयो, आमाले किन बाटोमै यी सानो नानीहरूलाई हेर्न केही त थाहा छैन, अलिकति क्यामेरा घुमाउनु त, यी नानीलाई के थाहा छ र, यता आउनु त, यता आउनु। यी नानीलाई के थाहा छ र, यति सानो नानीलाई र यति सानो छोरालाई बाटोमा छाडेर किन जानु? कति निष्ठुरी आमा, कस्तो ढुङ्गाको पत्थरको मन भएको आमा। मामुले कहाँ छोड्नुभयो अरे?
सोमबारेमा
बाटोमा कि केमा?
बाटोमा।
अनि के भनेर छोड्नुभयो?
म लुगा लिएर आइहाल्छु र भोलि आइहाल्छु भनेर जानुभएको, अनि आउनु भएन।
अनि तिमी के गर्नुभयो बाटोमा चाहिँ?
बाटोमा झर म लुगा लिएर आउँछु, म भोलिपल्ट आइहाल्छु भन्नुभएको छ। अनि हामी ल ल त ल भनेर गएको, बाटो सोध्दै सोध्दै गएको, दाइले थाहा पाएको रहेछ। अनि त्यही भएर हामी दाइसँगै म गएको।
यो सत्य हो कि असत्य हो त दर्शकबिन? आफै तपाईँले निहाल्नुहोस्, सम्झिनुहोस्, बुझ्नुहोस्। यति सानो नानीले बकेका कुराहरू, बोलेका कुराहरू, अनि आमा कतिसम्म निर्दयी आमा रहेछ, कतिसम्म चाहिँ घातक आमा रहेछ। आफ्नै कोखबाट जन्माएको बच्चालाई बाटोमा अलपत्र पारेर छोडेर जाने आमा, यस्तो पनि कहीँ आमा हुन्छ? यही पृथ्वीमा हुँदो रहेछ कस्ता कस्ता आमाहरू, कोही कस्ता कोही कस्ता। हेर्नु, सनम र समीरलाई चाहिँ कर्म दिने आमा कति महान भने आफ्नै नानी हेर्नु, सनम र समीरले त कर्म दिएको, सनम र समीरले त खोजेर लिएको, भेटाएको, तर यहाँ आफ्नै कोखबाट जन्म दिएको, एउटै आफ्नै दुध खुवाएर जन्माएको पेटबाट निस्केको नानीलाई बाटोमै छोड्नु, यो कतिसम्मको पाप। पक्कै पनि यो पाप त जन्म जन्मसम्म लागि नै राख्नेछ। पक्कै पनि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आएर आफ्नो नानीहरूलाई स्याहार सुसार गर्नुहोला, तपाईँको नानीहरूलाई हेरचाह गर्नुहोला। यस्तो अवस्थामा रहेको छ। पक्कै पनि यही भिडियो मार्फत भनेछु, तपाईँ तुरुन्तै आउनुहोला। तपाईँ यदि आउनु भएन भने हामी आउनेछौँ तपाईँलाई खोज्दै, तपाईँलाई चाहिँ कानुनी कटघरामा उभाउनेछौँ, किनकि यति सानो नानीहरूलाई छोड्नु तपाईँलाई कानुनी कारवाही पनि लाग्छ। यस्तो बच्चाहरूलाई छोडेर जानु, मलाई त एकदमै खुनै उम्लिएर आयो बोल्दा बोल्दै होइन, यी नानीहरूको बिजोग देखेर। तपाईँले यो भिडियो हेर्नुभएको छ भने तपाईँको मम्मीको नाम के हो?
शर्मिला।
हजुर, शर्मिला के हो?
शर्मिला। शर्मिला
शर्मिला मते।
तपाईँ तुरुन्तै घरमा आउनुहोला, नानीहरूको हेरचाह गर्नुहोला। हेर्नुहोस्, अहिले पढ्ने उमेरमा यी 14 वर्षको छोरी पढ्ने उमेरमा एक हप्ता काम गर्ने, 2 दिन स्कुल जाने, यी नानीहरूलाई स्याहार सुसार गर्नुपर्ने। अनि यी नानीहरू यस्तो सानो उमेरमा, कलिलो उमेरमा दिमागमा असर पर्दैन? सोच्नु भएको छैन? तपाईँ तुरन्तै आउनुहोला। यदि आउनु भएन भने हामी प्रहरी प्रशासनसँग कहाँ हुनुहुन्छ त्यहाँनिर आएर पक्रिनेछौँ, हाम्रो अधिकार छैन पक्रिने, प्रहरी प्रशासन लिएर आउनेछौँ। यो पनि तपाईँलाई जानकारी गराएँ यही भिडियो मार्फत। र एकदमै म तपाईँको मम्मीसँग पनि मेरो मनबाट रिस उठेर आयो क्या। यस्तो मासुम यति सानो सानो नानीहरूलाई छोडेर जानु, यस्तो नानीहरूलाई बाटोमा बिजोग बनाउनु त राम्रो कुरो होइन नि, हो त? अनि कतिसम्म चाहिँ गरेको, कस्तो मन भएको, कस्तो तन भएको तपाईँको मम्मी, होइन? यस्तै गर्नु थियो भने जिन्दगीमा विवाहै नगर्नु, नानी पैदा नगर्नु, जन्माउनु हो कि होइन भन्नु त? अब नानी जन्माउनु अनि लास्टमा नानीलाई फालेर हिँड्नु भनेको कतिसम्मको कुरा हो भन्नु त? पक्कै पनि तपाईँको मम्मी आउनुहुन्छ होला, आउनु भएन भने हामी प्रहरीसँग गएर खोजेर ल्याउँछौँ। यहाँले आएर तुरुन्तै आएर यहाँनिर स्याहार सुसार गर्नु पऱ्यो नानीले, हो कि होइन भन्नु त? गर्नु पऱ्यो नि स्याहार सुसार। तपाईँको पढ्ने उमेर हो, अब यति बेला नपढेर कहिले पढ्ने त? 40-50 वर्षको उमेरमा त पढ्नु मिलेन होला। उहाँलाई ज्ञान बुद्धि चाहिँ दिनुपर्ने, शिक्षा लिनुपर्ने समय यति बेला हो। यति बेला शिक्षा नलिएर कहिले शिक्षा लिने? अनि यतिको उमेरमा अहिले अब शिक्षा लिँदैनन्, यति सानोमा शिक्षा लिँदैनन्, लिन्छन् उहाँहरूले बाध्यताले हो नलिएको शिक्षा। किनकि नानी यस्तो भाइ बहिनी यस्तो यति सानो सानो भाइ बहिनीहरू चाहिँ हेर्नुपर्ने हुन्छ, चाहिँ स्याहार्नुपर्ने हुन्छ। र यस्तै अशिक्षाको कारणले मान्छे दुःख पाउने हो क्या। अब यी नानी अब शिक्षा पाउँदैन, शिक्षा नपाएपछि अब यस्तै अब कोसँग जाने, कोसँग विवाह गर्ने, कोसँग जहाँ विवाह गर्दाखेरि चाहिँ आफ्नो जिन्दगी बन्छ भन्ने कुराहरू केही पनि थाहा हुँदैन। थाहा नभइसकेपछि जोसँग नै जान्छ, भोलि जाँड खानेसँग जाला, रक्सी खानेसँग जाला, ड्रगिससँग जाला, अनि उसको जिन्दगी पनि बर्बाद भयो, नानीहरूको जिन्दगी पनि बर्बाद भयो। यो भनेको बाउ आमाको कारणले गर्दाखेरि यस्तो ठुलो पाप र यस्तो ठुलो दुःख भोग्नुपर्छ नानीहरूले। यो ख्याल गर्नु होला तपाईँको आमाले, होइन? ख्याल गर्नु होला। र पक्कै पनि यी नानीहरूलाई यो मैले जानकारी गराइसकेँ आमालाई। र पक्कै पनि म सम्पूर्णलाई मेरै दुई हात जोडेर, होइन, यहीँबाट दुई हात जोडेर म हजुरहरू समक्ष बिन्ती गर्दछु कि पक्कै पनि उहाँहरूलाई थोरै थोरै सहयोग गरिदिनु भयो भने तपाईँहरूको थोपा थोपा सहयोगले खोला बन्छ, खोला खोला मिलेर समुद्र बन्छ र उहाँहरूको जीवनमा यसरी सहयोग मिल्यो भने, समुद्र बन्यो भने कति राम्रो होला। हेर्नुहोस्, प्रत्यक्ष तस्बिर आफै बोलिरहेको छ है, म बोलेको म एउटा माध्यम मात्रै हो। पक्कै पनि यो भिडियो सहयोगीदाताले सम्पूर्ण सहयोगी देश विदेशबाट सेयर गर्दै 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 सहयोगी दातासम्म पुर्याउनुहुन्छ होला भन्ने पूर्ण आशा गर्छु र सहयोग पनि गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्छु, किनकि एकदमै बिजोग। भोलि अर्को भिडियोमा चाहिँ अर्को भिडियो लिएर पक्कै पनि आउनेछु यी नानीहरूको भन्दै म।
तपाईँ दिनरात यसरी खट्नुहुन्छ आफ्नो भाइ बहिनीको लागि होइन? बिहान 5 बजी उठ्ने, यसरी आफै पकाउने अनि स्याहार्ने, आफू पनि स्कुल जानुपर्ने, एउटा ठुलो मान्छे एउटा आमाले निभाउने भूमिका निभाइराख्नु भएको छ। दुःख लाग्दैन तपाईँलाई?
बाबा त बितेर जानुभयो, आमाले हेरेको भए त राम्रो हुन्थ्यो।
आमाले नै जिउँदै चुरा बनाएर जानु, दुःख त लाग्छ होला नि लास्टै।
लाग्छ।
कहिलेकाहीँ यसो सम्झिँदाखेरि क्या जिन्दगी कस्तो मोडमा आइपुगे जस्तो लाग्छ तपाईँलाई?
सुरुमा बाबा मम्मी हुँदाखेरि धनी नभए पनि गरिब नै भए पनि सुखमा भए जस्तो लाग्छ। अहिले बाबा नै जानुभयो छोडेर, मतलब स्वर्ग जानुभयो, मम्मी पनि छोडेर जानुभयो, जिउँदै टुरो भए जस्तो महसुस हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त भाइ बहिनीको अनुहार हेरेर पनि बस्नु मन लाग्छ।
अनि के अरे भाइ बहिनीले सपनामा बहिनीले मामु खोज्दा आमा खोज्दाखेरि तपाईँलाई त्यतिखेर चाहिँ कस्तो हुन्छ?
त्यति बेला मम्मीको कमी लाग्छ। सायद मम्मी भएको भए म यहाँ छु
मम्मीको माया लाग्दैन?
मम्मीले जन्म दिनुभयो, 9-9 महिनामा कोखमा राखेर जन्म दिनुभयो। सायद मम्मीको 10 धारा दुधको ऋण त म तिर्न सक्दिनँ होला। माया त लाग्छ, तर बाटोमा भाइ बहिनीलाई छोडेर बिजोग बनाएर नगएको भए हुन्थ्यो। घरमै छोडेर जानुभएको भए पनि राम्रै हुन्थ्यो। माया लाग्छ।
अब उहाँले ल ठिकै छ, बाबा बित्नुभयो, अर्को बिहे गरे पनि तपाईँलाई फोन गरिदिए पनि त कति राम्रो हुन्छ नि है।
हुन्छ।
अनि के गर्दैछन्, कसो खाँदैछन्, के थाहा छैन मम्मीलाई है। एउटा टुहुरा भएर जिन्दगी चलाउन त निकै गाह्रो हुन्छ त होइन?
हुन्छ।
कस्तो लाग्छ टुहुराको जिन्दगी पहिला मम्मी आमा बाबु आमा हुँदा र अहिले नहुँदा चाहिँ?
बाबुआमा हुँदा या नहुँदा, बाबाहरू हुँदाखेरि राम्रो हुन्थ्यो, यस्तो टुरोको महसुस हुँदैन थियो होला, दुःख आफूले गर्नु पर्दैन थियो होला।
जे भने बाउ आमा छ।
बाबा मम्मी दिउँसभरि कमाएर आए पनि राति सुखले खानेर सुताउनुहुन्थ्यो होला। त्यस्तो।
अनि अहिले बाबा हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, अब चाहिँ के गर्छु, अब के होला भाइ बहिनीको लाइफ, मेरो जिन्दगी के होला, के जस्तो लाग्छ, के सोच्नु भएको?
मेरो भाइ बहिनीको लाइफमा त मैले पढ्न नपाएँ नि, पढ्न त म पाउँछु होला, तर भाइ बहिनीलाई चाहिँ पछि मैले पढ्न नपाएँ भने म दुःख गरेर भए पनि मेरो भाइ बहिनीलाई ठुलो मान्छे बनाउन सक्छु।
भाइ बहिनी चाहिँ पढाउने नै जस्तो पनि, त्यति दुःख गरेर पनि।
गरेरै
अनि स्कुलबाट आउँदाखेरि कहिलेकाहीँ भोक लाग्छ, अनि त्यति बेला खाजा नास्ता खानु मन लाग्छ होला होइन, नहुँदाखेरि अप्ठ्यारो लाग्छ नि।
लाग्छ।
अनि भाइ बहिनीले त्यतिखेर खाजा पनि
भएको बेला भाइ बहिनीलाई दिन्छु, बरु आफू खाँदिनँ, भाइ बहिनीलाई चाहिँ अगाउनु भन्छु।
तपाईँ चाहिँ भोकै बस्नु
भाइ बहिनी अगाउँदा मलाई पनि अगाएको महसुस हुन्छ, त्यति नै खुसी लाग्छ। म त बेलुका खाइहाल्छु नि, भाइ बहिनी अगाउनु, कमजोर नहुनु, त्यही हो।
होइन। अनि के अरे दर्शक महानुभावहरू, यो बहिनीको कुरा सुनेर म यस्तो भावुक भयो कि मन रोएर आयो क्या। बरु म भोकै बस्छु, मेरो भाइ बहिनी अघायो भने म अघाउँछु भन्नुभयो। अब तपाईँ आफै सोच्नुहोस्, यो 14 वर्षको नानीले ल तपाईँको आगो पनि निभिसक्यो, कतिखेर पाक्छ खाना चाहिँ? मलाई बरु उहाँसँग कुरा गर्न अलिकति अप्ठ्यारो भयो कि कम्युनिकेसन, यसमै बस्छु होला, ल यता राख्नु ल। खै नानी म यता तान्छु, यो अलिकति यता बसेँ, खै खै यस्तो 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 ल, यस्तो यहाँ यस्तो, ओके यस्तो, लु त अब पो मस्त मजाले कुरा गर्नु बस्नु हो तपाईँ चुलबुली। अनि के अरे कसैले तपाईँलाई सोध्छन् के खाइस् के खाइनस् भनेर सोध्दै सोध्दैन अहिले?
स्कुलमा चाहिँ जाँदाखेरि साथीहरूले घरि के खाएको खाजा भन्छन्, घरि के भन्छन्। मैले चाहिँ मिठो खाएँ, जस्तै चाउमिन, घरमै आज पुरीहरू पकाएँ त्यस्तो
तपाईँले वास्तवमा खाएर जानुभएको हुन्छ हुँदैन?
नै हुँदैन, त्यही पनि साथीहरूको अगाडि चाहिँ भन्छु।
अनि राइट, अनि तपाईँलाई घरमा मासु खाउँ लाग्छ होला होइन, त्यस्तै तपाईँले भने जस्तै पुरी चाउमिन खानु मन लाग्छ होला, कसैलाई माग्नुहुन्छ?
नै माग्दिनँ,
अनि कसरी कहाँ कहाँ गएर खानुहुन्छ?
खाँदिनँ,
कहीँ गएर खानुहुन्न? ओढ्ने ओछ्याउने पनि राम्रो रहेन रहेछ तपाईँहरूको, झुल पनि च्यातिएको रहेछ, मच्छरले टोक्दैन राति?
टोक्छ।
अनि त्यसो कसरी चाहिँ?
भाइ बहिनीलाई चाहिँ ओढ्ने ओढाइदिन्छु, अनि एकछिन बस्छु, सुत्छु, निद्रा लाग्यो भने सुतिहाल्छु, नभए त्यतिकै बसिरहन्छु।
पहिला बाबा मम्मी हुँदा त्यस्तो फिल हुँदैन थियो होला है तपाईँलाई?
नै हुँदैन।
अब अहिले चाहिँ निकै भनिन्छ नि, उहाँ हुन त उमेरले 14 वर्ष पुगेकी बहिनी हो, र उहाँको कुरा अगाडि उहाँको कुरा सुन्दाखेरि लगभग 50-60 वर्ष उमेर पुगेको, सबै कुरा बुझेको जस्तो कुरा उहाँले गर्नुहुन्छ। हुन त अब यो भाइ, यो सानो भाइ र बहिनीलाई के थाहा दिदी भोकै छ कि खायो, के खायो खाएन, यी नानीहरूलाई थाहा हुँदैन। खेल्न सुरु भयो, के हो यो चाहिँ? हो। अनि के अरे यहाँ यता ओतिर परतिर जानुहुन्न तपाईँ चाहिँ? के अरे काम गरेर आउँदाखेरि त्यो अघि भन्नुभयो नि मेलातिर जान्छु भन्नुभएको थियो नि, मेलोमा काम गर्न, अनि काम गरेर आउँदाखेरि खाना त बनाएको हुँदैन घरमा, अनि गलेर आउँदाखेरि खाना आफै बनाउनु पर्छ चाहिँ दुःख लाग्दैन फेरि?
लाग्दैन, आफूले पकाउनै पर्छ। भाइ बहिनीको भरोसा हुँदैन, भाइ बहिनीले कहिले बनाउन रहरै गर भने कहिले काँचो बनाउँछन्, कहिले पानीमा मात्रै डुबाएर आएको पनि हुन्छन्।
ए हो र, तिनीहरूले खाना बनाउँदा पाना त्यो चामल
अनि त्यही भएर अनि नपकाऊ भन्छु, आफै आएर पकाउँछु
आफै आएर पकाउनु।
अनि खुवाउँछु।
मम्मी भइदिएको भए त पकाएर राखिदिनुहुन्छ होइन?
राखिदिनुहुन्छ होला।
तपाईँलाई यस्तो कुराहरू चाहिँ कसले सिकायो हौ? तपाईँ त साँच्ची भन्नुपर्दा भाइ र बहिनीको लागि त एउटा भगवान बनेर बसिदिनु भयो है। मम्मीले सिकाउनु भएको थियो बाबाले?
बाबाले चाहिँ भन्नुहुन्थ्यो, आखिर केही आमा बाउ नै भएन भने मान्छे त्यत्रो दुःख गर्छ, हामी पनि पछि धेरै दिन त बाँचिँदैन, सधैँभरि त बाँचिँदैन, तिमीहरू ठुलो भएपछि हामी पनि मर्छौँ, भाइ बहिनीलाई चाहिँ सुखले पाल्नु भन्नुहुन्थ्यो बाबाले चाहिँ। अनि त्यो कुरा चाहिँ याद गर्छु।
तर बाबाले सुसाइड चाहिँ नगर्नु पर्थ्यो है, एउटा डर भएछ नि त उहाँलाई होइन? के अरे लागु
पुलिस आउँछ, पुलिस आएर समातेर लग्छ भन्नु।
त्यो भएको कारणले गर्दाखेरि त्यो उहाँले लागु औषध पनि होइन फस्नुभएको। हेर्नुहोस् अलिकति यस्तो फ्रेम यस्तो होला। दर्शक महानुभावहरू, लागु औषधले पनि मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ हेर्नुहोस्। उहाँको बुवा जानी अन्जानमा लागु औषधमा फस्नुभयो। त्यसपछि श्रीमतीसँग झगडा भएछ। श्रीमतीले चाहिँ म पुलिसमा कम्प्लेन गरिदिन्छु भन्ने खालको कुराहरू गर्दाखेरि उहाँको बुवाले सुसाइड गरेछ है। त्यसो भयो। अब सुसाइड गरिसकेपछि आमाले पनि छोडेर गयो। ला सिटी लाग्यो, लाग्यो होला नि, कति सिटी?
दुई तिथिमा लाग्छ।
दुई सिटीमा लाग्छ। अनि मम्मीले छोडेर जाँदाखेरि त लास्टै दुःख लाग्यो होला नि त हौ तपाईँलाई त। के अरे कुनै बेला कहिले पनि यसरी छोडेर जान्छ भन्ने सोचेको थिइनँ भन्ने हुन्छ टाइपको हुन्छ नि,
सपना कल्पनामा पनि सोचेको
मम्मीले छोडेर जानुहुन्छ होला भनेर, र अन्तिममा छोडेर गयो।
थिएँ। सुरुमा त लाग्थ्यो मम्मीले हाम्रै मुख हेरेर पछि बस्नुहुन्छ होला, म पछि गएर मम्मीलाई केही गरेर देखाउँछु, मम्मीलाई केही गर्छु भनेर सोचेको थिएँ।
मम्मीलाई खुसी बनाउँछु होइन, हुन्छ नि, म केही बनेर देखाउँछु, त्यस्तो सोच्नु भएको थियो। र मम्मीले छोरीको भावना बुझेन कि जस्तो पनि लाग्दैन
मम्मीले त पुरै नबुझ्नु भएको।
है?
झगडा हुँदाखेरि कति मम्मीलाई पुलिस बोलाएर बाबाको दोष देखाउँथे, समाज बोलाएर बाबालाई यस्तो नगर्नु भनिदिने, मम्मीलाई कहिले पनि दुःख नदिनु भन्ने कति सम्झाउँथे। मम्मीले पछि बाबा नभएको बेला मलाई नै कुटपिट गर्नुहुन्थ्यो, नराम्रो भन्नुहुन्थ्यो। आफू बिहान 10 बजीदेखि हराएको एकैचोटि 6-7 बजी आउनुहुन्थ्यो, अनि मलाई दिउँसभरि हराइस् भनेर कराउनुहुन्थ्यो। त्यो कुरामा चाहिँ अहिले सम्झिँदा नराम्रो लाग्छ।
तैपनि आमाको चाहिँ माया लाग्छ, जन्म दिने आमा हो नि त होइन। अघि साह्रै साह्रै मन छुने कुरा गर्नुभयो, के अरे के पो भन्दैन उहाँको कोखबाट जन्म लिएको के ऋण के कसो भन्नुहुन्छ सुन्न मन लागेको थियो,
9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर जन्म दिनुभएको त्यसमा चाहिँ आमाको ऋण तिर्न सक्दिनँ।
तर उहाँले छोडेर।
मम्मी भएको भए केही गरेर देखाउँछु भनेर सपना देखेको थिएँ, तर मम्मी
हजुर, ल अब चाहिँ पाक्यो नि। ल अब उयो सब्जी बनाउने हो, मासु हामीले किनिदिएको है, बनाएर भाइ बहिनीलाई पनि खुवाउनु। तपाईँहरूको ओछ्यानमा त हामीले त्यहाँ क्यामेरै क्यामेरा राखेको छौँ। अनि त्यसपछि अनि खानासाना बनाइसकेर मात्रै त होला नि पढ्ने त होइन र?
अब त पढ्नुभन्दा पनि नयाँ किताब आउनुपर्छ नि,
ए इक्जाम सक्यो नि त होइन? ए साँच्ची, अनि किताब किन्ने पैसा छ कि छैन?
किताब किन्नु पर्दैन, सरकारी स्कुल फ्रीमा दिनु।
ए स्कुलमा किताब दिनुहुन्छ र? दिनुहुन्छ? ए उसो भए त राम्रो छ।
नत्र पहिला त सरकारी स्कुलमा पनि किताब चाहिँ किन्नु पर्थ्यो, अहिले चाहिँ पर्दैन। ए, किनभने पहिला पहिला पर्थ्यो नि त होइन, स्कुल नगएको पनि धेरै भयो। ठिकै छ। अब अनि साँच्ची स्कुलमा नि साथीभाइहरूले टिफिनमा अब खान्छन् नि त, खाजा खान्छन् होइन, चटपटे सटपटे केटाकेटी त्यही हो होइन। तपाईँलाई खाउँ खाउँ लाग्दैन त्यति बेला चाहिँ?
मलाई लाग्छ भाइ बहिनीलाई चाहिँ खाजा खुवाउनु स्कुलमै दिनुहुन्छ। 5सम्म चाहिँ अब त्यो भाइले छोड्यो भने भेटाउँदैन। अनि मेरो साथी त खुसी अघि आएको थियो, अङ्किता छ, उनले चाहिँ मेरो घर परिवारमा बुझ्छ, अरूले नबुझे नि उसले बुझ्छ, उसले घरबाट पैसा लगेको हुन्छ अनि मलाई पनि लग्छ। अनि टिफिनमा दिदीको पसलमा लगेर
खुवाउनुहुन्छ साथीले
उनीहरू दुईजना चाहिँ एकदम मिल्ने छ, उनीहरूले जस्तो अरू कुनै साथीले गरेको।
है? अच्छा, तपाईँको खाना पाक्यो, लु सब्जी बनाउनु ल,